हेलो, गुड मर्निङ साथीहरू सबैजनालाई। आज एक धेरै दिन बाद म फेरि उपस्थित भइसकेको छु तपाईँहरूको सामु। अनि आज चाहिँ नजारा एकदम दामी दामी भइरहेको छ, बिहान बिहानै छ्याङ्गै भइरहेको छ, किनभने रातभरि पानी परेर चाहिँ आज बिहान चाहिँ मजाले उग्रेर भ्यूहरू पनि दामी देखिरहेछ हो। फेरि हेर्नु न साथीहरू, एकछिन बाद चाहिँ घाम चड्केर कस्तो भइरहेछ। अनि यो मैले चाहिँ झारहरू गोडगाड पारेँ यो भित्ताको बिहान बिहानै। अनिखेर यो कुखुरा चाहिँ फेरि अन्डा पार्नुलाई जग्गा खोज्दैछ हो। घाम चाहिँ यस्तो डरलाग्दो चल्किरहेछ साथीहरू, के भन्नु, गरमले मर्ला जस्तो भइरहेछ। यो चाहिँ अन्डा पार्ने जग्गा खोजेर फिटी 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 पर्दैछ यता र उता हो। मैले चाहिँ अन्त यहाँ पोस भनेर खोरमा जग्गा देखाइदिँदै थिएँ नि त, अन्त यो चाहिँ पसेकै थिएन। अन्त मैले चाहिँ आज चाहिँ फेरि यो बारीहरू पनि यस्तो गरममा काम गरिहाल्छु, जति बसे पनि त्यतिकै हो भनेर चाहिँ बारीहरू पनि सबै सफा गरेँ। किनभने चाहिँ यहाँ अब चाहिँ सागहरू, सिमी, मुला के के रोप्नु पर्छ नि त। अन्त त्यो भएर चाहिँ मैले सबै अस्ति मकैको ढोडहरू सबै निकालेर झारहरू पनि सबै गोडगाड पारेर सफा पारेको छु बारी चाहिँ मैले। अनि हेर्नु साथीहरू, घाम चाहिँ यस्तो डरलाग्दो लागिरहेछ, गरम चाहिँ यति साह्रो डरलाग्दो भइरहेछ आज चाहिँ, के भन्नु तपाईँहरूलाई हो। यो कञ्चनजङ्घा पनि एकदम दामी देखिरहेछ, घाम लाग्दा चाहिँ दामी देख्छ नि त। अन्त मैले चाहिँ आज आमालाई पनि नुहाइधुवाइ पारिदिनु पऱ्यो भनेर आमालाई नुहाउनुको लागि चाहिँ त्यहाँ लाँदैछु। अन्त आमा चाहिँ त्यहाँ पुगेर पनि लुगा खोल्नुको लागि रेडी हुँदैछ नि त। पानीहरू पनि रेडी पारिसकेको छु आमालाई चाहिँ, किनभने आँगनमै राखेर नुहाइदिन्छु नि त म। अन्त आज पुरा गरम पनि छ, त्यो भएर चाहिँ आमा चाहिँ पुरा पसिना पसिना आइरहेछ नि त। अन्त म चाहिँ नुहाइदिनु पऱ्यो खालाङ खुलुङ भनेर चाहिँ नुहाइदिनुको लागि चाहिँ त्यहाँ रेडी पारिरहेको छु हो है साथीहरू। अब आमा चाहिँ नुहाइसकेको बादमा चाहिँ म तपाईँलाई देखाउँछु। आमा चाहिँ नुहाएर पनि सानाक सिनिक भएर चटाक चिटिक भएर बरन्डामा बसिरहेछ। अनि ऊ म्याडम चाहिँ भित्र एकदम पल्टेर टिभी हेर्दैछ हो। अन्त आमा चाहिँ बाहिर बरन्डामा बसेको छ। मैले घाममा चाहिँ नराखिदिएको नि त आमालाई, फेरि गरम भएर पसिना आइहाल्छ भनेर। अन्त बरन्डामा राखिदिएँ कि आमाले चाहिँ मलाई राम्रो हेर्दै थियो। अन्त म चाहिँ दाउराहरू पनि लिएर आइसकेँ। दाउरा चाहिँ मेरोमा एउटा थिएन। अनि त्यो भएर चाहिँ घाम लागेको बेलामा, उग्रेको बेलामा दाउरा पनि ल्याइहालौँ भनेको थिएँ। यो चाहिँ एकदम छाडा भएको छ, मैला भएको छ। हेर्नु न साथीहरू, भारमा एउटा दाउरा पनि छैन हो। अन्त म कसरी चाहिँ आगो फुक्दै होला हो। त्यो भएर चाहिँ म चाहिँ आज चाहिँ दाउरै खोजेर आउँछु भनेर चाहिँ म दाउरा खोजेर ल्याइसकेको छु। एक भारी मसिनोदेखि लिएर ठुलो ठुलो बटुले सबै दाउराहरू ल्याएँ होइन साथीहरू। अनि घरको कामहरू यस्तै त हुन्छ। अन्तखेरि के भन्नु तपाईँहरूलाई, म चाहिँ फेरि तालामुनि जाँदैछु यो कुखुराहरू हेर्नुको लागि। मेरो कुखुरा चाहिँ किनभने सबै खाइदियो नि त अस्ति, के मुसा हो कि केले, टाउको टाउको थिएन कुखुराको चाहिँ चल्लाको। मलाई कस्तो माया लाग्यो होइन। लुगाहरू पनि धोएर मैले बिहानै सुकाएको, सुकी पनि सकिसक्यो यति बेला त। अन्त गरम भएर हलक तरन भएर यसो अब चाहिँ नुहाइधुवाइ गर्नु पऱ्यो भनेर सोच्दैछु। अनि म चाहिँ भित्र आउँदैछु। अन्तखेरि खानासाना पनि पकाउनु पऱ्यो नि त। मैले दाउरा ल्याएर फ्याँकिसकेँ। अन्त आमा चाहिँ सुतिरहनु भएको रहेछ। अन्तखेरि चाहिँ म चाहिँ अब खानासाना पकाउँछु, आमालाई पनि दिन्छु। आमालाई चाहिँ भोक लागिसक्यो नि त। भोक लाग्यो भने चाहिँ आमा चाहिँ यसरी सुत्छ, जुब लागेर, बेसी भोक लाग्यो भने चाहिँ। अन्त मेरो कुखुराले चाहिँ एकदम अन्डा पार्दैछ हो। कतिवटाले भने नि चारवटाले अन्डा पार्दैछ। यो एउटाको हो, ऊ भुइँमा राखिरहेको छु, त्यो अर्कोको, यो अर्कोको, तिनवटा माउको यो, अन्त अर्को माउको चाहिँ त्यहाँ पेलामा भएको हो होइन। अन्त एउटा यो चाहिँ ऊ अर्को माउको, चारवटाले चाहिँ अन्डा पार्दैछ लगातार हो। अन्तखेरि चाहिँ सबैजना तर्सिन्छ, के बिना अन्डा भन्छ देखेर होइन। अन्तखेरि चाहिँ सबै अब म चाहिँ रासिनमा जानुपर्ने हुन्छ, नुहाइधुवाइ गरेर पनि खानासाना खाएर पनि रासिनमा निस्केको होइन साथीहरू। रासिनमा चाहिँ आज दिउँसो गयो नि त हामी चाहिँ, अन्त किनभने आज गाडी पनि छैन, अल्छी लाग्यो होइन। अन्त हामी चाहिँ घरबाट निस्केर रासिन जाँदैछ हो। यो बिरालो चाहिँ आउँदै रहेछ घुम्ती घरको। आजको दिनहरू चाहिँ यस्तै कामले बित्दैछ मेरो चाहिँ। अनि रासिनमा जाने घाम चाहिँ यस्तो डरलाग्दो लागिरहेछ। हामी चाहिँ छाता ओढेर जाँदैछ नि त हामी तिनजना चाहिँ। अन्तखेरि चाहिँ गरम भइरहेको छ होइन। अन्तखेरि चाहिँ रोडमा निक्लिँदा झन् हरेस, हेर्नु न कस्तो सुनसान हो, किराहरू कराइराखेको हरेस लाग्दो। अन्तखेरि चाहिँ कहिले पुग्नु त्यो माथि भनेर सोच्दै थियौँ होइन। ऊ सेजल चाहिँ गरम भएर छाता ओढेर बसेको छ, म त हिँड्नु सक्दिनँ भन्दैछ त्यसले। अन्त हिँड्न हौ छिटो, अहिले रासिन दोकान बन्द हुन्छ भन्दैछ होइन। हामी चाहिँ रासिन दोकान जाँदैछौँ, माथि पुगिसकेको छ आधी बाटोमा। कस्तो गरम भएर नुहाएर, चिसो पानीले नुहाएर आएको र नआएको एउटै भयो हो। पसिना बगेर ढाडबाट हो, अनुहारबाट पसिना बगेर कस्तो भइरहेको छ। अब यहीँ त यस्तो छ दार्जिलिङमा, सिलगढीतिर झन् कस्तो होला भन्दै सोच्दै हामी चाहिँ भन्दै बात मार्दै उकालोतिर गयौँ नि त। अन्त माथि यो जङ्गलको बिचतिर खोलाको त्यहाँतिर पुग्दा त शीतल शीतल भयो। अब खोलाको नजिक नजिक आएपछि त शीतलै हुन्छ नि त। यो खोलाको छेउतिर चाहिँ हेर्नु, खोलामा पानी पनि कस्तो दामी बग्दैछ हो। अन्त म चाहिँ अलिकति खोलाहरू पनि खिचेर देखाइदिनु पऱ्यो भन्दै खोलाहरू पनि खिच्दै थिएँ होइन। अन्त जङ्गलहरू चाहिँ यस्तै छ यहाँको अब हो।
अन्त गाडीहरू पनि अझ एउटा हिँडेको छैन, सुनसान भएर हो। सबै गाडीहरू त बजार गयो होला नि त। रासिनको गाडी चाहिँ कोही छैन आज, रासिन बोक्ने गाडी चाहिँ हो। बिहिबार परेको भए त रासिन बोक्ने गाडीहरू हुन्थ्यो, बजार जान्थेन नि त पेसेन्जर गाडीहरू। त्यही भएर चाहिँ रासिनहरू सक्थ्यो नि त। अन्त आज चाहिँ रासिन पनि बाँडेको, अन्त त्यो भएर चाहिँ छैन मान्छेहरू हो। अन्त सबजना अब गाडी हुनेहरूले त गाडीमा ल्याउँछ, हामी चाहिँ केमा ल्याउनु होला है, कसरी बोक्नु होला भनेर सोच्दै थियो। अन्त हामी चाहिँ माथि फाटकमा पुगिसकेको छ रासिन दोकानको त्यहाँतिर। उयोले चाहिँ हामीलाई जुस किनिदिन्छ अरे नि त। अन्तखेरि हामी चाहिँ जुस किनिदिने भयो भन्दै जाँदै थियौँ होइन। अन्त हामी चाहिँ हिँड्दै गऱ्यौँ नि त, रासिन दोकानको त्यहाँतिर पुगिसकेका छौँ। अनि रासिन थापेर चाहिँ म तपाईँहरूलाई देखाउने छु। अन्त आजको दिन चाहिँ यस्तो भयो, हामी चाहिँ खल खल भएर हिँड्नु पनि नसकेको, छ्या छ्या भएर त्यहाँ रासिन दोकान त्यहाँ पुग्यो। अन्त हामी चाहिँ रासिनहरू थापिसकेको छ अब होइन साथीहरू। अन्त अब हामी चाहिँ ऊ चामल तौलिदिनु हुँदैछ अङ्कलले। अन्त सबैजना गइसकेछ रासिनहरू थापेर। अन्त आज चाहिँ खाली खाली भएछ नि त बेलुका, किनभने यो 2:30-3 बजिसकेको थियो नि त आज हामी रासिन थाप्दैछ। अन्त हामी चाहिँ घरतिर आइसकेँ रासिन थापेर अब हो। त्यहाँदेखि चाहिँ मैले खाना पकाउँदैछु बेलुकाको। आजको भ्लग चाहिँ मेरो यस्तै भयो साथीहरू, के कस्तो लाग्छ तपाईँहरूले कमेन्ट गरिदिनुहोस् होला। भेन्डीको सब्जी, गाभाहरू पकाएँ मैले चाहिँ। अन्त आजको खाना चाहिँ यस्तै भयो। हवस् त साथीहरू, बाई बाई, गुड नाइट।